नमस्कार। आर्थिक वर्ष 2081-82 को पहिलो क्वार्टरको रिपोर्टहरू लगभग सार्वजनिक हुने क्रम सकिएको छ। मैले योभन्दा अगाडि यहाँहरू समक्ष कमर्सियल ब्याङ्कको र डेभलपमेन्ट ब्याङ्कको कम्पेरेटिभ एनालिसिस भिडियो पस्किसकेको छु, अपलोड गरिसकेको छु, हेर्नुभयो होला। आज एनालिसिस गर्ने पालो रहेको छ फाइनेन्सको र फाइनेन्स सेक्टरको म यहाँहरू समक्ष यो फन्डामेन्टल मात्रै एनालिसिस गर्दिनँ। फन्डामेन्टल त अब गर्ने नै भइहाल्यो मुख्य रिपोर्टको आधारमा। त्यसपछि अहिलेको बजारको लिडर गेनको हिसाबले फाइनेन्स सेक्टर रहेको छ। ट्रेडरको एङ्गलबाट पनि म त्यही अनुसार एनालिसिस गर्ने कोसिस गर्नेछु, टेक्निकल एनालिसिस सहित। कुन इन्डिकेटरमा कुन फाइनेन्स अब्बल छ त, लाभांश क्षमता कसको कति छ, अन्डर भ्यालु र ओभर भ्यालुड स्टक्सहरू कसरी छुट्याउने, अनि ट्रेडर र इन्भेस्टरको नजरमा कुन फाइनेन्स अब्बल छ हैन, यो कुरा हामी हेर्नेछौँ। लागौँ आजको विषयवस्तुतिर। ढिलो नगरिकन यहाँहरूलाई म मेरो यो एक्सेल सिटमा ल्याउन चाहन्छु। यो एक्सेलमा भएको डाटा कतिपय मैले फ्री रिसोर्स युज गरे हो, जस्तै नेप्से अल्फा, चुकुल हैन, अनि ब्रोकरको प्लेटफर्म, अनि कतिपय यहाँ पेड साइटहरूबाट पनि मैले डाटाहरू लिएको छु। मैले यहाँ यो जुन इन्डिकेटरहरू ल्याएको छु यो फन्डामेन्टल र टेक्निकलको मिक्स छ। ज्यादातर फन्डामेन्टल नै छ, थोरै टेक्निकल छ। जस्तै मैले यहाँ मुभिङ एभरेजको आधारमा पनि अहिले बजारको ट्रेन्ड एकचोटि पक्रिन पर्यो भनेर यो कोलम लिएको छु। यिनीहरूको व्याख्याको बारेमा म आजको भिडियोमा गर्दिनँ। मैले कमर्सियल ब्याङ्कको भिडियोमा मैले यहाँहरू समक्ष व्याख्या गरेको छु। हरेक फन्डामेन्टल इन्डिकेटर, त्यसको इन्टरप्रिटेसन गर्ने तरिका त्यो अहिले म गर्दिनँ, त्यो भिडियोबाट हेर्न सक्नुहुन्छ। लागौँ अब इन्डिकेटर वाइज यो फाइनेन्स सेक्टरको एनालिसिस गर्नतिर। पहिला सुरुमा बुक भ्यालुबाटै सुरु गरौँ। सबैभन्दा राम्रो बुक भ्यालु भएको कम्पनी भनेको चाहिँ गुडविल फाइनेन्स हो। 194 यसको बुक भ्यालु रहेको छ। मञ्जुश्री फाइनेन्स, आइसिएफसी, जियुएफएल यिनीहरू चाहिँ 150 भन्दा बढी यो बुक भ्यालु भएको कम्पनीहरू हुन्। सबैको 100 भन्दा, प्राय सबैको 100 भन्दा माथि नै छ, तर तिनवटा फाइनेन्स छ, जेएफएल, प्रोग्रेसिभ फाइनेन्स, जेएफएल र एसएफसिएल। यो तिनटाको भने बुक भ्यालु 100 भन्दा बिलो छ। 100 भन्दा बिलो भन्ने बित्तिकै अलिकति त्यो नेगेटिभ भनिन्छ त्यसलाई। अर्को प्रति सेयर आम्दानी, अर्थात् एक किता सेयरले कति कमायो भन्ने अर्थले फाइनेन्सको सकारात्मक छ, धेरै फाइनेन्सहरूको राम्रो छ। हेर्न सक्नुहुन्छ जानकी फाइनेन्स एकदम राम्रो इपिएसमा निकाल्ने कम्पनीमा परेको छ। प्रोग्रेसिभ फाइनेन्स, मञ्जुश्री अनि आइसिएफसी, जिएफसिएल, सिएफसिएल चाहिँ राम्रो यो प्रति व्यक्ति आम्दानी, प्रति सेयर आम्दानी भएको कम्पनीमा पर्छ भने Guhyeshwari merchant finance, RLFL, PFL, NFS, SFCL, BFC चाहिँ नेगेटिभ अर्थात् घाटामा भएको कम्पनीहरू रहेका छन्। अब सबैभन्दा हेडेक, यो फन्डामेन्टल इन्डिकेटरलाई सबैभन्दा वर्स्ट बनाउने मास्टर इन्डिकेटर एनपिएल। एनपिएल बढी हुनु राम्रो होइन। एनपिएल बढ्न साथ प्रति सेयर आम्दानी घट्छ, बुक भ्यालु घट्छ, अनेक किसिमका समस्याहरू आउँछन् होइन। कम्पनीको सुशासनमाथि प्रश्न उठ्छ। त्यो हिसाबले चाहिँ यहाँ हेर्नुहुन्छ भने जानकी फाइनेन्सको अवस्था एकदमै खराब छ। 34%, अर्थात् यसले 100 रुपियाँ कर्जा प्रवाह गर्यो भने 34 रुपियाँ उठ्दैन। एसएफसिएल, पिएफएल, जिएमएफआइएल, जियुएफएल, एनएफएस 10% भन्दा बढी छ। अनि यस्तो मन्दी यो फाइनेन्स सेक्टरै एक किसिमले नन पर्फर्मिङ लोनको चपेटामा परिरहँदा मञ्जुश्री, एसआइएफसी अनि आइसिएफसी, त्यस्तै बिएफसी यिनीहरूले भने करिब करिब 4%को अन्डरमा आफूलाई राख्न सफल भएका छन् है। रिटर्न अन इक्विटीको आधारमा भन्नुहुन्छ भने एकदम राम्रो रिटर्न अन इक्विटी जिएफएलले दिएको छ, 58%को रिटर्न अन इक्विटी छ। यहाँ धेरै यो इम्प्रुभ भएको छ होइन। अनि प्रोग्रेसिभको 53% छ यो इक्विटीको आधारमा प्रतिफल। मञ्जुश्री फाइनेन्स छ अर्को 16%, सिएफसिएल 15, आइसिएफसी 13, जिएफसिएल 10, एमपिएफएल 8। अब यो एग्रेसिभ देखिनुको पछाडि चाहिँ अब राष्ट्र ब्याङ्कले दिएका कति सुविधाहरूको सदुपयोग भन्ने नै छ अहिलेको विश्लेषण होइन। फाइनेन्स सेक्टरमा यो किसिमको अब एग्रेसिभ वृद्धि कायम रहोस् होइन, किनभने अब अलिकति फन्डामेन्टल्ली चुनौतीपूर्ण छ नि त फाइनेन्सको। यो पटकको रिपोर्टले चाहिँ फाइनेन्सका लगानीकर्तालाई निकै नै राहत दियो र यो रिपोर्टको पनि अब उसले होला अहिले फाइनेन्स बजारमा बुम पनि भएको छ। पिई रेसियोको आधारमा यदि हेर्नुहुन्छ भने अब प्राइससँग तुलना गर्ने हो भने अहिलेको हिसाबले अब यो नेगेटिभ भएको त इपिएस नेगेटिभ भएर हो होइन। जिएफसिएल चाहिँ 28 हो यो, अनि मञ्जुश्री फाइनेन्स चाहिँ 37 हो, आइसिएफसी चाहिँ 53 हो, एसआइएफसी चाहिँ 98 हो। अब यी चाहिँ कम भ्यालु इन्भेस्टिङको दृष्टिकोणले 15 भन्दा माथि भएको त्यति लगानी गर्न योग्य होइन भन्छन्, तैपनि कम्पेरिजन गर्दा यिनीहरू चाहिँ राम्रोमा पऱ्यो भने कम्पनीले गरेको प्रोफिट अनुसार सबैभन्दा महँगो चाहिँ फेरि एनएफएस हो, बिएफसी हो, सिएफएल हो, सिएफसिएल हो र एमपिएफएल हो है। झन्डै 500 भन्दा बढी नै तिनवटा छ। PB ratio, price to book value, यसको आधारमा चाहिँ अब त्यो लगानीकर्ताले वास्तविक प्राइसको कति गुणा बढी हाले भन्ने सन्दर्भमा चाहिँ सबैभन्दा राम्रो भनेको मञ्जुश्री फाइनेन्स हो, जसले वास्तविक प्राइसको केवल 4.68 गुणा मात्रै हाले। आइसिएफसी 4.7, जियुएफएल 4.9। नर्मल्ली हामी चाहिँ के भन्छौँ भन्दाखेरि 1.5 गुणाभन्दा बढी हुँदैन भन्छौँ। त्यो अनुसार त कुनै एड्रेस गर्ने कम्पनी फेला परेन, तर कम्पेरिजन गर्ने कुरा हेर्ने हो भने अब सबैभन्दा महँगो यो हिसाबले एसएफसिएल देखिन्छ, प्रोग्रेसिभ देखिन्छ, जिएफएल देखिन्छ। यहाँबाट हेर्नुहोस् त, सरी यहाँबाट अब एलटिपीको आधारमा अहिले सबैभन्दा महँगो फाइनेन्स चाहिँ एनएफएस रहेको छ। पिईको आधारमा महँगो पनि यही हो, एलटिपीको आधारमा पनि महँगो यही हो। जिएफसिएल 1000 प्लसको दुईवटा स्टक्सहरू छ, जिएफएल 984, एसएफसिएल 972 अनि मञ्जुश्री फाइनेन्स 824। यो महँगा फाइनेन्समा पऱ्यो भने सबैभन्दा सस्तो फाइनेन्स नै एसआइएफसी 710 चाहिँ यसको भाउ रहेको छ। सबैभन्दा सस्तो फाइनेन्स भनेको एसआइएफसी। अब 3 महिनाको यदि बेटा हेर्ने हो भने एकदम एग्रेसिभ छ, 1.5 कतिको एभरेजमा, 1.64को एभरेजमा छ। ट्रेडरको हिसाबले फाइनेन्स सेक्टर निकै नै राम्रो देखिन्छ। अब डिभिडेन्ड यिनीहरूले घोषणा गरेको डिभिडेन्डको आधारमा अहिले सेकेन्डरी मार्केटमा हेर्ने हो भने एकदम फ्यु मात्रै हाम्रो चोइसमा आउँछन्। GFL, progressive finance, ICFC, SIFC, Manjushree, बाँकी अरू चाहिँ डिभिडेन्ड विहीन छन् है। अब 50 दिनको एभरेज प्राइसलाई यदि आधार मान्ने हो भने चाहिँ अब अलिकति बिलो भएको एनएफएस र जिएफसिएल चाहिँ अलिकति यो चाहिँ इन्डिभिजुअल टेक्निकल गर्नु होला होइन, एभरेज प्राइसभन्दा कम छ भने बाँकी अरू सबैको चाहिँ बुलिस ब्रेकआउटको अवस्थामा छ। पछिल्लो एक महिनामा कसले राम्रो फाइदा दियो त भन्ने सन्दर्भमा हेर्ने हो भने हेर्नु त सबैभन्दा राम्रो रिटर्न जिएफएलले दिएको छ, एसएफसिएलले दिएको देखिन्छ, बिएफसीले दिएको देखिन्छ। यो बिचमा पनि एक महिनादेखि एनएफएस भने सुस्ताएको छ, जिएफसिएल 5% को क्षतिमा छ होइन, जबकि जिएफसिएल हरेक हिसाबले फन्डामेन्टली अगाडि देखिन्छ। भनेपछि फन्डामेन्टल र टेक्निकल बिचको सम्बन्ध अलिकति कमजोर खालको चाहिँ हामीले यहाँ सम्बन्ध देख्यौँ है। अब सबै इन्डिकेटरमा त हेऱ्यौँ होइन, अब भ्यालु इन्भेस्टिङको प्रिन्सिपल अनुसार यहाँ सर्ट आउट केही गर्नै पर्दैन। तपाईँलाई कम्पनीले दिएको लाभांशको मात्रै आशमा तपाईँ अनर बन्न चाहनुहुन्छ फाइनेन्समा भने तपाईँको लागि फाइनेन्स चोइसमा नहुन सक्छ। मैले भनेको होइन, डाटाले भनेको हो है। होला अब कसैकोले प्रमोटर 100 रुपियाँमा किने होला, उनीहरूले 5% लाभांश पाए पनि होइन ठिकै होला, उनीहरूले त्यही अनुसारको आफ्नो कम्पनीमा अरू इन्फ्लुएन्स गरेर इन्कम जेनेरेट गरिराख्या होला, त्यो अलग कुरा हो। नत्र एउटा डिभिडेन्डलाई मात्रै आम्दानीको स्रोत बनाएर भ्यालु इन्भेस्टिङको प्रिन्सिपल फलो गर्न चाहनुहुन्छ भने यहाँ कुनै एभरेज भ्यालुमा गर्नै पर्दैन, त्यस्तो अप्सन देखिन्न। अब होइन तैपनि यो मध्ये पनि फन्डामेन्टल्ली साउन्ड चाहिँ कुन छ त भन्ने हिसाबले हेर्ने हो भने यहाँ अरू तरिकाले पनि हेर्न सकिन्छ। म एउटा यो पिई र अनि पिबीको प्रोडक्ट 22.5को हिसाबले यदि सोच्ने हो भने 22.5 भनेको बेन्जामिन ग्रामले प्रतिपादन गरेको सिद्धान्त अनुसार यदि हेर्ने हो भने अब सबैभन्दा नजिकको हिसाबले म चाहिँ यो विश्लेषण गर्न सकियो होइन, नत्र भने चाहिँ नजिकको हिसाबले चाहिँ कुनै पनि छैन, के अरे त्यो स्ट्यान्डर्ड प्रिन्सिपल अनुसार चाहिँ कुनै पनि छैन होइन। अब सबैभन्दा कम ओभर भ्यालुड चाहिँ कुन हो त भन्दा जिएफसिएल हो, गुडविल फाइनेन्स, मन्जुश्री हो, आइसिएफसी हो। यो तिनवटा चाहिँ लगभग डाटामा हेर्दाखेरि अरूभन्दा केही न केही अलिकति राम्रो भइकन सस्ता होलान्। अब प्राइस हेर्नुभयो भने र त्यो इन्भेस्टिङको प्रिन्सिपल हेर्नुभयो भने चाहिँ फेरि हुँदैन। यसमा अब कन्सिस्टेन्ट डिभिडेन्ड हिस्ट्री हेर्न सक्नुहुन्छ। कन्क्लुजन के आयो त यो फन्डामेन्टल एनालिसिसको भन्दा सेकेन्डरी मार्केटमा क्यापिटल गेन नै फाइनेन्समा चाहिँ सबैभन्दा हेर्न पर्ने विषय हो। सो लागौँ अब टेक्निकल एनालिसिसतिर है। यो फाइनेन्सको अहिलेको टेक्निकल चार्ट हो। म जहिले पनि चार्ट हेर्दाखेरि मन्थलीबाट सुरु गर्छु। ठिक छ, यहाँ मैले प्राइस एक्सन त हामी सर्लक्क हेरिहाल्छौँ, केही इन्डिकेटरहरू पनि लगाउँ। ओके, ल यति भइहाल्यो है। बोलिङ्गर ब्यान्ड र एमएसिडी छ। मैले यसमा तिनवटा, ल यो तिनवटा गरेँ। अहिलेको हाम्रो डेली टाइम फ्रेममा लगभग यही नै हो अवस्था। डेली टाइम फ्रेममा एउटा क्यान्डल चाहिँ नेगेटिभ बनिएको छ अस्ति भर्खर है, हिजो भर्खर भनौँ न, अस्ति पनि नभनौँ। यो 3838 टेस्ट गरेर बजारले 3761तिर क्लोजिङ दियो। 3761मा अबको यहाँ एउटा हायर प्राइस रिजेक्ट बनेको छ। बजार बढेर यस्तो क्यान्डल बन्दाखेरि चाहिँ करेक्सनको सम्भावना देखिन्छ फाइनेन्समा है। अब यसको सपोर्ट कहाँ हुनसक्छ भन्दा मिडल ब्यान्ड हुनसक्छ, 3440 हुनसक्छ। यो एउटा अहिले नै यही क्यान्डलको आधारमा केही चेन्जेस भएको छैन इन्डिकेटरमा र इन्डिकेटरले ल्यागिङ पनि देखाउँछ, त्यही भएर एमएसिडीको सेल सिग्नल आएको छैन, आएको देखिँदैन, तर आउँछ आउँदैन त्यसले जवाफ दिँदैन होइन। यता क्यान्डल चाहिँ नेगेटिभ बनाएको छ डेली टाइम फ्रेममा है। डेली टाइम फ्रेममा करेक्सनलाई बजारले निम्ता दियो। अब यता विकली टाइम फ्रेम मिड टर्मको यदि तपाईँले एनालिसिस गर्ने हो भने हामी मिड टर्ममा अहिले बुलिस रिज्युम भएको अवस्था छ। एकचोटि बजार डोजी क्यान्डल बन्यो, त्यसपछि बजार घट्यो भने बुलिस रिज्युम छ। अब मन्थलीमा के देखिन्छ? मन्थलीमा के देखिन्छ? हाम्रो मन्थली प्याटर्नले भन्छ कि फाइनेन्समा बुल चलिरहेछ। अप्पर ब्यान्डलाई नछाडेसम्म मन्थली टाइम फ्रेममा अप्पर ब्यान्ड र क्यान्डल बिचमा डिट्याचमेन्ट नभएसम्म तपाईँले बुलबारे शङ्का गर्नु पर्दैन हैन। अब यसको अर्थ के हो त भन्दा यो डेली टाइम फ्रेममा दिएको सिग्नल टेम्पोररी हुनसक्छ भन्ने नै हो। मन्थली हेर्दाखेरि यो बुलिस सुरु भएको पनि अहिले होइन, म बुलिसको सुरु त भन्दिनँ। हेर्नुहोस्, फाइनेन्समा बुल कहिलेदेखि छ भन्नुहुन्छ भने 2022 को अक्टोबरदेखि 2 वर्षदेखि बजारको लिडरको रूपमा फाइनेन्स रहेको छ भने अझै पनि यो ठिक छ। प्राइस र डाइभर्जेन्स बिचमा चाहिँ त्यो उस्तै छ, प्राइस सँगसँगै इन्डिकेटर छ। प्राइस पनि केही पज भयो, इन्डिकेटर पनि केही पज भयो, कुरा उही हो। अब किन्दा के होला भन्दा हामीलाई आगामी बुलसम्मको लागि फाइदा होला। जमानामै किने भए ज्यादा फाइदा हुन्थ्यो, अब बिचमा आएर किनेपछि मार्जिन कममा त चित्त बुझाउनै पर्छ। बाइङ अपर्च्युनिटी डेली टाइम फ्रेममा हेरेर अब स्टक उठाउने नै जिम्मा चाहिँ डेली टाइम फ्रेम हेरेर हो। किन्नु छ नि त यो क्यान्डल जुन करेक्सनलाई निम्ता दिने क्यान्डलको रियाक्सन हेरेर किन्ने, यसलाई गिरावटलाई खरिदको अवसरको रूपमा हेर्ने। विकली र मन्थली टाइम फ्रेममा बुलिस छ। यो अब कहिलेसम्म बुलिस हो भन्ने कुरा हिजोको हाईलाई ब्रेक गरेर अहिले माथि गएको छ। पक्कै पनि यो पहिलाकै बुलको लेभलमा सेटिस्फाई नहोला पक्कै। भनेपछि हामीले अब किन्दा चाहिँ आँखा चिम्लेर ज्यादातर होल्डिङ गर्नुभन्दा मेरो बुझाइमा है 20 to 25%हरूमा चाहिँ बुक गर्दै सेफ्टी अपनाउँदै अगाडि बढ्दै गर्दा ठिक हुन्छ। यो किन मैले भनिरहेको छु भन्दाखेरि यो अब होल्ड is gold भन्ने कुरा हो। तपाईँले यो डाइभर्जेन्समा यदि किनेको भए होल्ड गर्ने, लस आएर भए पनि होल्ड गर्ने भन्न हुन्थ्यो। त हामी बुलिसको स्टार्टिङ नै हो भनेर कन्फिडेन्टली भन्ने अवस्था छैन, किनकि त्यो स्टार्ट भएर पनि हामीले एक लेभलको प्रफिट खाएर पनि पुनः बुलिस रिज्युम भएको अवस्था हो नि त। दुईवटा तिनवटा लेभलको भन्दा बढी चाहिँ होल्डिङमा फाइदा हुँदैन होइन। त्यो भएको हुनाले होल्डिङ त गर्ने, तर सँगसँगै केही समयको वृद्धिपछि यहाँबाट भएका विभिन्न नेगेटिभ रेस्पोन्सहरूलाई पनि त्यहाँ सेफ्टीको लागि ट्रेलिङ स्टप लसको मेकानिजम लगाउँदै अगाडि बढ्दै गर्नुपर्ने देखियो। मैले फाइनेन्समा त्यही देखिन्छ। फन्डामेन्टल्ली त अब तपाईँलाई मैले देखाइहालेँ, फन्डामेन्टल्ली त्यस्तो जस्टिफाइड नै हुने चाहिँ छैन होइन। मैले पिइपिबीको चार्ट हेरेँ भने त अब त्यो फरक देखिन्छ। ल हेर्नुहोस् त, यो कहिलेको चार्ट हो? यो 2021को चार्ट हो, जहाँ चाहिँ पिई 62 हुँदा बुल म्याच्योर भएको थियो। अहिले पिई 119 पुगिसकेको छ। फन्डामेन्टल्ली मन्दीको असर फाइनेन्सलाई परेको देखिन्छ। अलर्ट रहनु होला यदि लङ टर्ममा म फाइनेन्समा लगानीकर्ता मालिक बनेर केही गर्न सक्छु भन्ने साथीहरूले। ट्रेडरको लागि बिन्दास सेक्टर हो है, फेरि एकदम आनन्दको किन्ने अवसर पनि छ, बेच्ने अवसर पनि छ। सक्नु भएन फस्नुहुन्छ। हाई रिस्कको लागि आश गरेर आउनु भएको छ, हाई लसको लागि पनि आफ्नो कवचहरू रेडी बनाएर बस्नुहोला। यति भन्दै यो भिडियो टुङ्ग्याएँ। अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।